हाई गाइज, नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ भिडियो एन्ड नयाँ ब्लगमा। गाइज आज चाहिँ म कति पछि आएको छु होइन, अहिले चाहिँ ठ्याक्कै 9:30 भएको छ रातिको। अनि सो गाइज कति भइसक्यो नि त होइन भिडियो नबनाएको, अनि भिडियो बनाउनु पनि कस्तो अल्छी लाग्ने वाला भएको छ होइन, क्यामेरामा बोल्न पनि झ्याउ लाग्ने वाला भएको छ। तर केही छैन गाइज, कति दिन ग्याप गरिदिएँ नि त मैले होइन, ग्याप गर्दाखेरि चाहिँ फिल हुँदो रहेछ कि होइन, बनाउनु पर्दो रहेछ यार भिडियो भनेको त यार, कहाँ बनाउनु छोडेर हुन्छ यार, गर्नु परेन जिन्दगीमा भन्ने जस्तो हुँदो रहेछ। तर गर्नुपर्छ गाइज होइन। अनि कस्तो हुँदो रहेछ भने यो ग्यापिङ गरेपछि थाहा हुँदो रहेछ नि त, अप एन्ड डाउन हरेक चिजहरू जुन फिल हुँदो रहेछ क्या आफूलाई होइन, के चिजले खुसी मिल्छ, के चिजले के हुन्छ। तर मलाई चाहिँ कस्तो लाग्छ भने यो भिडियोहरू बनाउँछु, जुन युट्युबमा भिडियोहरू बनाउँछु, एडिट गर्छु, एकदमै होइन टाइम दिएर एडिट गरे पनि यो गरेको यो जुन युट्युबमा भिडियो बनाउने, एडिट गर्ने, हाल्ने, यो चिजले मलाई चाहिँ खुसी मिल्छ क्या, अलिकति छुट्टै प्रकारको आनन्द मिल्छ क्या होइन। राति पुरै कामबाट थकेर होइन, थाकेर आयो भने भन्छ नि मान्छेहरूले, थाकेर आएपछि त्यो थकाइ मेटाउनलाई चाहिँ गेम खेल्छन्, पब्जीहरू खेल्ने भन्ने पहिला पहिलाको थियो नि त्यो, कता कता भने सुन्छ नि खेलाडीहरू, त्यो पब्जी खेल्नेहरू सबै चिजहरूले भन्छन् नि, जस्तो यस्तो हुँदो रहेछ क्या, आफूले मन परेको चिजहरू गर्न चाहिँ बवाल मजा आउँदो रहेछ क्या होइन। जतिसुकै थकाइ लाग्यो पनि त्यो चिजहरू गरिरहेको छ भने आफूलाई खुसी मिल्छ भने थकाइ मेट्दो रहेछ गाइस। त्यही हो, त्यही भएर मलाई चाहिँ अहिले कस्तो लाग्यो भने होइन भिडियो बनाइदिन्छु भन्ने कुरा आयो। 9:30 बजी भएको छ, अब चाहिँ म थोरै खाना खान्छु, अनि खाना खाएर के कुराहरू गर्नुपर्छ गाइस, अब बनाउनुपर्छ भिडियो, कहाँ छोडेर हुन्छ, छोड्नु हुँदैन नि, गर्नुपर्छ जिन्दगीमा, छोड्नु हुँदैन गाइस, नेभर गिभ अप। जतिसुकै अप एन्ड डाउन भयो भने छोड्नु चाहिँ हुँदैन गाइस, रेगुलर गर्ने हो, डिसिप्लिन चाहिँ चाहिन्छ है गाइस। मोटिभेसन भने एक दुई दिनको लागि हो, त्यसपछि गायब हुन्छ, एक दुई दिन चम्किन्छ, त्यसपछि सेलाउँछ। डिसिप्लिन भने चाहिँ एक दिन, दुई दिन, तिन दिन, चार दिन बढ्दै जान्छ, बढ्दै जान्छ, गरेको थाहा नहोला, रेगुलर गरिराख्यो डिसिप्लिनमा जुन एउटा चिजमा यसरी हिँडिराख्यो भने त्यो चिज तपाईँलाई चाहिँ थाहा नहोला, तर हेर्ने मान्छेहरूलाई अनि अलि समय ग्याप भयो भने त्यो चिजहरू फिल हुन्छ कि गाइस, देखिन थाल्छ। त्यही हो, म चाहिँ पहिला खाना खान्छु होइन, खाना के के छ म त्यो पनि देखाउँछु होइन। ओके गाइस, मैले चाहिँ खाना हालेँ, यो चाहिँ मासु थोरै थोरै भात छ होइन। मैले फ्ल्यास चाहिँ बालेको, तर फ्ल्यासले कस्तो हुँदो रहेछ क्या मासु तलाई, यो चाहिँ खान्छु म। अनि मैले फ्ल्यास बालेको है, फ्ल्यासले चाहिँ यस्तो अनुहार हुँदो रहेछ, आँखै नदेख्दो रहेछ भने एकछिनमा त होइन। जस्तो अब एकछिन फ्ल्यास बालेर यसरी आँखामा पर्छ नि त होइन, त्यहाँ आँखा त क्यामेरामा हेरेर बोल्नुपर्छ, तपाईँहरूसँग पुरै फिल गरेर बोल्नु पऱ्यो। अनि बोल्दा त मासुको दाल आँखै नदेख्दो रहेछ, यसरी भिडियो त्यही बनाएको भिडियो यसरी हेरेको देख्दैन त मासुको दाल, मासु हेर्दा नि मासु भात पनि अर्कै देख्छ है। त्यही भएर फ्ल्यास लाइटलाई अफ गर्दै खै कस्तो देख्छ क्वालिटी चाहिँ, फ्ल्यास लाइटले फरक चाहिँ पार्छ, तर केही छैन गाइस। अनि यो चाहिँ हो, म यो चाहिँ थोरै खान्छु। सो गाइज मैले चाहिँ खाइसकेँ खाना होइन, थोरै खाना खायो, मासु अनि थोरै भात थियो, अनि त्यो भात खाएँ। अब चाहिँ हामी गिटार बजाउने हुन्थ्यो, तिमी र म है। सो गाइज गिटार चाहिँ नबजाउँ, बजाउन नि आउँदैन त्यस्तो साह्रो। अनि सब चिजहरू यस्तो लठपत्र बनाएर राखेको छु यार मैले अहिले है, के के गर्छु भने के के हुन्छ, के के जिन्दगानीमा। यो साला यहाँ हाँसिरहेको छ, यसको दाँत झारिदिनु पर्ने त्यो अगाडिको ठुल्ठुलो दुइटा है आँखा आएर मलाई एउटा आँखा त झर्सिरहेको थियो, अहिले कताबाट ऊ भएछ होइन। अनि यो मयुरको प्वाख, यो मेरो स्केच म जस्तै छ त छैन यार, त्यो पानी परिरहेको थियो पशुपतिमा, त्यतिखेर यति गइरहेको थियो होइन, बनाइहालौँ भनेर 250 कि 300 रुपियाँ कति रुपियाँ ल्याएको थियो, त्यतिखेर बनाएको यो। अनि मलाई त कस्तो लाग्छ भने यो स्केच हेऱ्यो भने म आफूले आफूलाई चिन्दिनँ क्या, म अर्कै देख्छु होइन, यो स्केच अर्कै देख्छ क्या मासुको दाल। अनि यसको घडी ब्याट्री सिधै रोकिरहेछ, यो मेरो गला फ्यानको गिफ्ट हो कि क्या हो भनेर भन्न मिल्दैन, हो कि क्या हो। यो हाम्रो साथीहरू, यो हाम्रो मेरो यो डकुमेन्ट, यहाँ यो घोडाको यो हाल्नु पर्ने फ्रेम हाल्नु पर्ने, यतिकै राखिरहेको छु, नेपालको झन्डा। अनि यता नि यस्तो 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 लटायो, यो एउटा गिटार यहाँ झुन्डाख, भाइहरूले गिटार ल्याएर एउटा गिटार यहाँ झुन्डाइरह, गिटारमा झुन्डाएर बजाउँछ कहिले होइन मासु त। अनि यस्तो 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 गरी फालिरहेको छु, तर केही छैन गाइस, भोलि बिहान सफा गर्नुपर्छ, झुल्लाउनु पर्छ क्या झुले है, यसरी यसरी लम्म भएर लडिरहेको म यसको त झुल। अहिले त यार मच्छर लाग्न थाल्यो, झुलेर आउनु पर्ला जस्तो, यस्तो लामो यत्रो भएर झुन्डिरहेको झुल चाहिँ, झुलेर पनि झुल। अनि त्यही गाइस, त्यही बत्ती मार्नु पऱ्यो, उताको काम छैन, पैसाको बिल मात्रै धेरै आउनुलाई किन बाल्नु होइन, उता यस्तो आनन्द आउँछ। त्यही गाइस आज चाहिँ हल्का छोटो मिठो भिडियो बनाइदिउँ भनेर। अनि कति भएको थियो, अनि अहिले काम नै छैन, अनि अहिले चाहिँ कति बज्यो? अघि 9:30 भएको थियो भने अहिले 9:50 भएछ, 9:50 होइन, 49 भयो, 1 मिनट बाँकी छ 50 हुनलाई। अनि अलिकति एडिट गरेर गरिदिउँ न, कति दिन भएको थियो होइन, कहिलेकाहीँ युट्युबतिर पनि छिरिदिउँ न भन्ने कुरा भयो। सो भिडियो बनाइदिएँ। आज त्यही गाइज, अब अर्को भिडियोमा भेटौँला। Good to see you next video. Like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला है। Thank you so much सबैजनालाई। स्वस्थ हस्त र व्यस्त रहनु होला। अब भेटौँला अर्को भिडियोमा guys. Good to see you next video. ट्र्याङ।